हेलो स्टुडेन्ट, नमस्कार। हजुरहरूलाई चाहिँ स्वागत छ नेपाल म्याथमेटिक्स क्लासेसमा। डियर स्टुडेन्ट्स, आज म चाहिँ एउटा क्वेसन जुन हाम्रो म्याक्सिमम र मिनिममसँग सम्बन्धित क्वेसन आएको छ। हाम्रो स्क्रिनमा क्वेसन आएको छ, determine the maximum and minimum value of this function. यो एउटा हामीले फङ्सन दिएको छ कति fx is equal to 2x cube minus 9x square plus 12x minus 4. Also find the point of inflection. हामीले डिस्टेन्स के गर्नु पर्यो भने कुन पोइन्टमा म्याक्सिमम भ्यालु भइरहेको छ र कुन पोइन्टमा मिनिमम भ्यालु हुन्छ भने त्यो कुरा हामीले निकाल्नुपर्छ गिभन कन्डिसनबाट। र अल्सो हामीले के निकाल्नु पर्यो भने इन्फ्लेक्सन पोइन्ट पनि निकाल्नुपर्छ। डिस्टेन्स, यो हाम्रो क्वेसन रहेको छ। र त सुरु गरौँ। Given fx is equal to 2x cube minus 9x square plus 12x minus 4. This is the question. Distance maximum र मिनिमम निकाल्नका लागि सबभन्दा पहिला फर्स्ट स्टेप हाम्रो के छ? फर्स्ट स्टेप हाम्रो छ भने derivative with respect to the x. हामी के गर्छौँ? डेरिभेटिभ निकाल्छौँ। कसको रेस्पेक्टमा? X को रेस्पेक्टमा। Derivative f dash x equal to derivative निकाल्न हामीले आउँछ। यो के हुन्छ? पावर मल्टिप्लाई हुन्छ 3 6x square minus यसमा गऱ्यो भने 18x र यहाँ भनेको कति हुन्छ भने 12 र यहाँ भनेको 0, किनभने कुनै पनि कन्स्टेन्टको डेरिभेटिभ भनेको के हुन्छ भने 0 हुन्छ। D4 by dx भनेको कति हुन्छ? D4 by dx and d constant by dx is equal to 0 हुन्छ। त्यही भएर 0 भएको छ। डिस्टेन्स अब चाहिँ 6x square minus 18x plus 12, यो हाम्रो के छ भने फर्स्ट डेरिभेटिभ हाम्रो यो आएको छ। डिस्टेन्स फोर यो इन्फ्लेक्सन पोइन्टको लागि सेकेन्ड डेरिभेटिभ हामी पनि अब सेकेन्ड स्टेपमा सेकेन्ड डेरिभेटिभ पनि हामी निकालिदिन्छौँ यहीँबाट। फेरि यो 6 मल्टिप्लाई हुन्छ 12x र यहाँ मल्टिप्लाई हुन्छ भने 18, यो भनेको कन्स्टेन्ट हो र यसको भनेको 0 हुन्छ। 0 इक्वल टु कति भयो भने 12x minus 18. Distance second derivative. Distance हाम्रो फर्स्ट स्टेपमा के गर्ने त? फर्स्ट स्टेपमा फर्स्ट डेरिभेटिभ निकाल्ने, ठिक छ। सेकेन्ड स्टेपमा हामीले सेकेन्ड डेरिभेटिभ निकाल्नु, सिम्पली निकालौँ है त। अब चाहिँ थर्ड स्टेपमा के गर्ने भने यो फर्स्ट डेरिभेटिभ जुन छ भने त्यो क्रिटिकल पोइन्ट निकाल्नु पर्यो, त्यहाँ स्टेसनरी पोइन्ट निकाल्नु पर्यो। के निकाल्नु पर्यो भने स्टेसनरी पोइन्ट हामीले निकाल्नु पर्यो। थर्ड स्टेपमा के गर्ने त? स्टेसनरी पोइन्ट निकाल्ने। यहाँबाट के गर्ने त? स्टेसनरी पोइन्ट निकाल्ने वा for critical point, for critical point. Three स्टेपमा for stationary or critical point. यसले के दिन्छ? First derivative is equal to 0. For stationary or critical point first derivative is equal to कति? 0. First derivative is equal to कति हुन्छ? 0 हुन्छ। First derivative is equal to 0 हुन्छ भने first derivative how much given? 6x square minus 18x plus 12 is equal to 0. Now simplify this. Take the common 6, 6 and x square minus 3x and plus 2 is equal to 0. अब डिस्टेन्स यहाँ कति हुन्छ भने हाम्रो यो यता गयो भने कति हुन्छ, यो उता गयो भने कति हुन्छ? 0 हुन्छ। X square minus 3x plus 2. अब चाहिँ हामीले यसलाई मेटिदिनु पर्यो। ल माथिपट्टि क्वेसन मेटिदिन्छ है। अब चाहिँ कति आउँछ? यो 6लाई उतातिर पठायो भने कति आउँछ? X square minus 3x plus 2 equal to 0. Factorize गरौँ। 2x minus x plus 2 equal to 0. Common take x minus 2 minus 1 x minus 2 equal to 0 अनि x minus 1 र x minus 2 equal to 0। अब आइदरमा x minus 1 equal to 0, x equal to 1 र x minus 2 equal to 0, x equal to 2। हामीसँग x को भ्यालु कतिवटा छ भने दुईटा छ। ल, these are the critical point, these are the critical point 1 and 2। 1 and 2 के हो भने क्रिटिकल पोइन्ट हो। अब हामीले के गर्नु पर्यो भने म्याक्सिमम र मिनिममको लागि कुन पोइन्ट चाहिँ सुटेबल हुन्छ त्यो चेक गर्नको लागि हामीले सेकेन्ड डेरिभेटिभमा जानुपर्छ। सेकेन्ड डेरिभेटिभ हाम्रो कति थियो त? सेकेन्ड डेरिभेटिभ हाम्रो 12x minus 18 थियो सेकेन्ड डेरिभेटिभ। यहाँ हामी लेखौँ 4x equal to 1। अब पोइन्ट वानलाई हामीले चेक गरिरहेछौँ कि पोइन्ट वानमा म्याक्सिमम भ्यालु छ कि मिनिमम भ्यालु छ, त्यो हामी चेक गरिरहेका छौँ। पोइन्ट वानमा त्यो भ्यालु म्याक्सिमम भइरहेको छ कि मिनिमम भइरहेको छ त्यो कुरा हामी चेक गरिरहेका छौँ। अनि सेकेन्ड डेरिभेटिभमा हामी भ्यालु राख्छौँ। Second derivative x equal to 12x minus 18, यही छ हाम्रो 12x minus 18 नै होला हैन। अनि यहाँ भनेको 12 1 राख्यो भने यो 18 हुन्छ र डिएक्सन 12 minus 18 equal to कति आउँछ? माइनस 6। यो माइनस 6 जुन छ भने यो माइनस 6 के हो? माइनस 6 is less than के भयो त? 0 भयो। लेस देन के भयो त? यो 0 भयो। र जब माइनस युज हुन्छ भने, जब कुनै पनि भ्यालु 0 लेस देन 0 छ भने minus 6 is less than 0, सही हो। माइनस 6 के हो? 0 भन्दा लेस हो। लेस भयो भने हामी भन्न सक्छौँ कि the maximum value of fx at point x is equal to 1। हामी भन्न सक्छौँ कि जब यो सेकेन्ड डेरिभेटिभ जब 0 भन्दा कम आउँछ त्यो पोइन्टमा के हुन्छ भने कुन पोइन्टमा त्यो कन्डिसनलाई सेटिस्फाई गरे त 1 पोइन्टमा x equal to जब 1 हामी राख्यौँ त भने के भयो भने यो कन्डिसन आयो भने x को भ्यालु जुन छ भने सरी यो 0 भन्दा के भयो भने यो लेस छ। जब 0 भन्दा लेस आउँछ भने यसले के दिन्छ त्यो पोइन्टमा म्याक्सिमम भ्यालु दिन्छ। त्यो पोइन्टमा के दिन्छ? म्याक्सिमम भ्यालु दिन्छ। The maximum value of fx, fx को म्याक्सिमम भ्यालु के हुन्छ भने at the point x equal to 1 मा कति पोइन्ट त्यो म्याक्सिमम भ्यालु हुन्छ त्यो हामीले निकाल्नु। यहाँ म्याक्सिमम भ्यालु फर म्याक्सिममको लागि हामीसँग क्वेसन के थियो भने क्वेसन कति थियो हामीसँग? क्वेसन हामीसँग 9x square अनि प्लस 12x minus 4 यो हाम्रो क्वेसन छ। र यहाँ हाम्रो भ्यालु कति छ? 2 1 को cube minus 9 1 plus 12 into 1 minus 4, यो भनेको 2 9 प्लस 12 माइनस 4, यहाँ भनेको कति हुन्छ भने यो जोड्यो भने कति हुन्छ? 14, यो जोड्यो भने कति हुन्छ? 13 इक्वल टु कति आयो त? 1। एफ एक्स कति आयो त? 1। Maximum value of the function equal to कति छ? 1 छ। अब चाहिँ हामी के गर्छौँ भने next point 4 x equal to हामी कति राख्छौँ? हामी त एकचोटि x equal to कति राख्यो त? 1 राख्यो। अब 2 टूमा के रिजल्ट आइरहेको छ 2 हेरौँ है त। अब x equal to 2 राखेपछि सेकेन्ड डेरिभेटिभमा हामीले त्यो भ्यालु राख्नु पर्यो 12x minus अनि 12 minus 12 multiply 2 minus 18 equal to 24 minus 18 यानि कति हुन्छ भने 6। कति आयो भने 6। यो 6 भने के भयो? 6 is greater than 0। The minimum value of fx, the minimum value of fx at point x is equal to 2, x is equal to 2 मा मिनिमम भ्यालु कति हुन्छ त्यो हामीले अब हेर्नु पर्यो।
एकचोटि म्याक्सिमम र एकचोटि मिनिममको कन्डिसनमा हामीले पालो पालो गरेर त्यो लिनुपर्छ। त हामीले अब फोर मिनिमम भ्यालु हामी चेक गरिरहेका छौँ कि फङ्सनको मिनिमम भ्यालु कुन कुन पोइन्टमा त्यो मिनिमम भ्यालु भइरहेको छ भने question Q 9 x square plus 12 x minus 4, यहाँ कति हुन्छ? 2, अनि एक्स क्यू कति छ भनेको 2को क्यू माइनस 9 अनि 2को square plus 12 into 2 minus 4 equal to 8, 8 2 जा 16 अनि 34 अनि plus 24 minus 40, ए सरी 4। यो भनेको कति हुन्छ भने यो पनि हाम्रो 3 अनि 30 अनि यो भनेको कति हुन्छ? 40 equal to minus 10 आइरहेको छ। कति भइरहेछ भने माइनस अर्को भनेको कति कन्डिसन भएर 6 भयो र यहाँ त भनेको 0 देखाइरहेको छ कि 0 कति हुन्छ यो गरेर, ओ सरी 40 हुन्छ नि, यानि कि 40। यो भनेको कति हुन्छ? 0। 0 भनेको के हो त? म्याक्सिमम भ्यालु हो। 0 भनेको के हो त? म्याक्सिमम भ्यालु। हेर रिजल्ट, मिनिमम भ्यालु कम हुन्छ 0 छ, म्याक्सिमम भ्यालु बढी हुन्छ 1 आएको छ। त भनेको म्याक्सिमम भ्यालु यो भनेको यो जुन फङ्सन छ त function x equal to 1 पोइन्टमा, function x equal to 1 पोइन्टमा के गर्छ भने यो फङ्सनको भ्यालु जुन छ भने म्याक्सिमम भ्यालु छ र चाहिँ त्यो फङ्सनको भ्यालु जुन चाहिँ एक्स इक्वल टु 2 पोइन्टमा त्यो भ्यालुको जुन फङ्सनको भ्यालु के छ भने मिनिमम छ। अनि मिनिमम आयो र यहाँ भने कति भयो त हाम्रो भनेको 1। अब यसलाई एन्सरमा लेख्दाखेरि हामी के लेख्छौँ भने जस्तै कि रिक्वायर्ड नलेखौँ, अब यो त भइसक्यो। अनि फोर इन्फ्लेक्सनको लागि पनि इन्फ्लेक्सनको लागि second derivative x equal to 0, second derivative कति थियो? 12 x minus 18 equal to 0 and 12 x equal to 18 अनि x equal to 18 divide 12 अनि एक्स इक्वल टु कति हुन्छ? 3 by 2। This is a inflection point. Hence अब hence required answer maximum value is equal to 1 at point 1, 1 पोइन्टमा यो म्याक्सिमम भ्यालु 1 छ र minimum value equal to 0 at point 2। यो 1 र 2 हेरेर चाहिँ हामीले चाहिँ डिसाइड गर्न सक्दैनौँ कि यो भनेको यो बढी छ भने म्याक्सिमम यसै पोइन्टमा म्याक्सिमम हुन्छ र यो पोइन्ट यो सानो छ भने यो पोइन्टमा मिनिमम हुन्छ भने त्यस्तो हामीले डिसाइड गर्न सक्दैनौँ। डिस्टेन्स यो हाम्रो थियो म्याक्सिमम र मिनिममसँग एउटा क्वेसन। डिस्टेन्स यस्तो क्वेसन आफै चाहिँ इक्जाममा जुन सोधेको छ त्यो क्वेसन लिनु होला र सोल्भ गर्नु होला यसको बेसमा र के हुन्छ भने धेरै इम्प्रुभमेन्ट हुन्छ र नआएको क्वेसन फेरि हामीसँग सेयर गर्नु होला र चाहिँ सेयर गरेर फेरि हामी चाहिँ अगाडि यसै गर्छु। फेरि नेक्स्ट भिडियोमा चाहिँ यसैसँग म्याक्सिमम र मिनिममसँग केही क्वेसन लिएर उपस्थित हुनेछु। डिस्टेन्स अहिले हाम्रो जुन क्लास चलिरहेको छ त्यो हाम्रो प्र्याक्टिकल क्लास नै हो। अनि प्र्याक्टिकल क्लासमा के हुन्छ भने क्वेसन म जुन च्याप्टरबाट पनि जे पनि सिकाउन सक्छौँ त्यसमा चाहिँ पिर गर्नु भएन र राम्रोसँग जे सिकायो भने त्यो राम्रोसँग सिक्नु होला, राम्रोसँग बुझ्नु होला, राम्रोसँग पढ्नु होला। Thank you, bye, take care.